के छ मेरो भाइ?
Bom dia दाजु, bom dia।
Bom dia, bom dia मेरो भाइ।
अब खाना खाइन्छ।
भाइसँग आज लास्ट डे हो।
हो आज।
आज लास्ट डे भाइसँग होइन, चिल रमाइलो रमाइलो गर्ने हो।
खान्छौँ हामी।
अब खाना खाने हो। भाइको लागि भने अन्डा, स्पेसल अन्डा एन्ड दामी लिङ्गुइनी आज।
सामान त टन्नै। अन्डा। लिङ्गुइनी पो।
लिङ्गुइनी आज स्पेसल थाइल्यान्डबाट मगाएको भाइ, 3 करोडको थाइल्यान्डबाट मगाएको, बवाल छ भाइ।
बबाल बबाल ल। अब्रिगाद। मै त अब्रिगाद। सामान टन्नै आएर बसिदिएको रहेछ।
सामान मैले यति हालिसकेँ, यति हालिसकेँ, अझै पनि आइरहेको छ भाइ। आज चाहिँ मेरो के फाट्छ भनिदियो आफै।
बिजोग बनाएछ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। लामो समयपछि, लामो त के भन्नु, कति एक हप्ता भयो होला। अनि अहिले चाहिँ हामी रेस्ट टाइममा यता ब्रेकमा जाँदै मसँग हाम्रो दाइ,
हेलो नमस्कार।
हाम्रो मिलन दाइ, अनि हाम्रो आज लास्ट ड्युटी।
आज हाम्रो लास्ट ड्युटी हो आज।
तपाईँको?
होइन, तिम्रो र मेरो ड्युटी।
ए दाइको मेरो आज लास्ट भेट।
कुरो बिग्रियो क्या,
कुरो बिग्रियो जस्तो। लास्ट भेट हाम्रो।
कहिलेकाहीँ प्लात्त फर्किन्छ कि फेरि।
प्लाटै फर्किन्छ। लास्ट भेट हाम्रो। लास्ट
तर के बोले भाइ तिमी, के बोले भाइ तिमी?
भेट होइन हौ, लास्ट भेट त हामी भइरहन्छ नि।
त्यही त।
लास्ट आज काम गर्ने ठाउँमा चाहिँ हाम्रो लास्ट भेट हो हाम्रो आज। म चाहिँ यहाँबाट काम छोडेर जाँदैछु होइन, त्यो पछि अर्को भिडियोमा बनाउँला। अहिले चाहिँ हामी केही खान्छौँ, नास्ता गर्नु पऱ्यो ब्रेक टाइममा, त्यही भएर उता जाँदैछौँ अहिले मार्केटतिर। दाजु यस्तै भयो, रमाइलो भयो।
के हुँदैन, फेरि एक हप्तामा भेट भइहाल्यो।
छ महिना जति काम गऱ्यौँ होइन हामी। अहिले उता मार्केट गएर आएर फेरि भेटौँला, कुरा गरौँला होइन। अहिले चाहिँ राखिदिउँ क्या।
अहिलेलाई यति नै, हस्त नमस्कार।
कस्तो दामी हरियाली छ होइन यता।
यो त यहाँ त आम्मामा। लिन्दा भेला भाइ,
लिन्दा भिल्ला नामै लिन्दा, ब्युटिफुल।
लिन्दा लिन्दा ब्युटिफुल भेल्ला।
यहाँनिर पिँडालु सिरालु पनि छ। पिँडालु खानुभएको छ नि, यसको पाप्रो खानुभएको छ नि, अलिक तलबाट जाउँ।
पिँडालु त भाइ
यो यसको पात क्या यस्तो दामी हुन्छ,
त्यसलाई के भन्छ थाहा भाइ?
पाप्रो भन्छ क्या हाम्रोतिर।
हाम्रोतिर चाहिँ त्यसलाई के भन्छ त्यसलाई, हाम्रोतिर गुबा के भन्छ,
यसलाई चिरेर पनि बनाउँछ। यो गुबा, यो बच्चाहरूले पढाउँदैछ, सिकाउँदैछ, यस्तो यता सिकाउँदैछ बच्चाहरूलाई खेती गर्नु सानैदेखि
सिकाउँदैछ खेती कसरी गर्ने, यो कुन कुन चिज हो, यसलाई कसरी खन्ने, कसरी रोप्ने।
सिकाउँदैछ। यता त हेर्नु त, बच्चाहरूलाई यहाँ यस्तो सिकाउँछ। हाम्रो स्कुलमा यत्रो भएको नभएको किताबहरू बोकाइदियो, 9वटा किताब बोकाइदियो।
9वटा भाइ, 9वटा कपी, 9वटा किताब नसक।
सकुन नसकुन होइन, बोकाइदियो, बास हिँडालिदियो, स्कुल पठाइदियो, बास। यहाँ सिकाउँछ भने
यत्रो झोला किनिदिन्थ्यो होइन, झोलाभरि हाल्यो, 2 महिनापछि झोला च्यातिएर आमाले कुटेर दिदी झोला अहिले च्यात्ने कस्तो दुःख गरेर किन्दैछ भनेर है।
अटाउँदैन, अटाउँदैन पनि झोलामा अझ।
अनि हातमा कपी लिएर के हाम्रो फेरि पढ्न केही आउँदैन, पढाउँदै जान्थ्यो, बडो मजा आउँथ्यो यार।
त्यस्तो यहाँ सिकाइरहेछ बिचरा होइन, सानैदेखि बच्चाहरूलाई अगाडि उभाएर खेती गर्नु।
तर यस्तो त फेरि हामी जन्मिने बित्तिकै पुरा हिलोमा हो नि त फेरि यो त।
हामीलाई त अलरेडी थाहा हुन्छ, त्यही पनि यो धेरै राम्रो कुरा हो। बजार बस्नेहरूलाई त थाहा छैन हौ दाइ, बजार बस्नेहरूलाई, बजार बस्ने बच्चाहरूलाई
होइन हो, चामल कसरी बन्छ नि थाहा छैन, चामल के हो, धान के हो होइन थाहा छैन।
त्यो पनि थाहा छैन बच्चाहरूलाई, बजारमा बस्ने बच्चाहरूलाई।
मैले
यहाँ बजारमा बसिरहेको सिकाइरहेको छु बिचरा।
कडै बोलेँ क्या।
होइन, कहिले काहीँ दिनुपर्छ घर। ल हामीले चाहिँ त्यो के भयो आलु दाइ, आजको मेनुमा biscuit, Red Bull, coconut chocolate अनि पानी, अनि हाम्रो दाइ, अनि म यता सबैले देखाइदिएको यो झोला पनि छ।
अनि म
बस्ने ठाउँ पनि न्यास्रो हुने भयो दाइ यहाँ है, यो रुइरहेको हुन्छ बिचरा, मलाई सम्झेर दाइ एक्लै आएपछि हो के अरे, नत्र मलाई सम्झेर रुने भयो यो रुख पनि, पछाडिको रुख पनि है।
अब अर्को हप्ता यो रुइरहेको हुन्छ कि कहाँ गएछ यिनीहरू यार भनेर। यो रुखले पनि
यसकै लास्ट साथ दियो यार हामीलाई छाया दिएर।
अब जाडो होला बसिहाल्छ।
यहाँनिर बस्थेँ म जहिले नि, अलि उता जङ्गलतिर नि एक्लै म टन्नै बसेको छु नि त यहाँ त। म त पुरै राउन्ड लाग्छु, माथि डाँडामा गएन कि उता तल, यहाँनिर त मलाई याद आउनु भयो। ल खोलौँ न त दाइ, खोलौँ खोलौँ, चेस गरौँ। ए मैले खोलिसकेँ। चेस छ नि, chess, last chess, last chess हो दाइ।
लास्ट
अब उतै भेटौँला, कहिलेकाहीँ आउँदै गर्नु न, हामी टाढा होइन,
भेट भइहाल्छ, टाढा होइन त्यहीँ हो, नदेखेको नचिनेको हो होइन, त्यहीँ हो, आइहाल्छ।
कहिलेकाहीँ आउँदै गर्नु न।
जान लागेकै हो।
आज मेरो लास्ट ड्युटी,
सबै चिज राम्रैको लागि हुन्छ क्या, होइन?
दाइ।
हरेक कुराहरूलाई राम्रो सोच्नुपर्छ, राम्रै हुन्छ।
दाइसँग काम गर्दा एकदम रमाइलो भयो होइन? बबाल रमाइलो भयो तपाईँसँग काम गर्दाखेरि।
फेरि गर्ने हो पछि।
काम। यो
सँगै भइन्छ। पोर्चुगल सानो छ क्या भाइ, भेटघाट हुन्छ क्या त्यो बेलामा।
पोर्चुगल भइहाल्छ नि दाइ। तर दाइसँग काम गर्दा एकदम रमाइलो, एकदम रमाइलो हुनुहुन्छ दाइ।
मजा आउँछ।
काम गर्नु पनि त्यत्तिकै रमाइलो।
होइन, जस्तो जस्तो छ त्यस्तै हुने हो क्या है।
के हो यो आरु त होइन, यो अर्कै खालको आरु हो क्या यो। के भन्छ तपाईँतिर? आरु भन्छ?
अझै मेन नाम त अझै झुस्याहरू हो भाइ।
यो त ऊ छ के अरे, झुस नै छैन। मिठो छ है।
भित्र त ब्ल्याक ब्ल्याक भयो।
खै खै देखाउनु त। भित्र ब्ल्याक ब्ल्याक देखिरहेछ। मेरो पनि त्यस्तै देखि कुहिएको जस्तो। सो गाइज, हामी चाहिँ रेस्ट सकाएर आफ्नो कामतिर लाग्यौँ होइन। दाइ चाहिँ अघि बिचमा उता रेस्टुरेन्टमा जानु पऱ्यो, फेरि काम परेर होइन। फेरि अहिले आएर एकछिन बसेर छोराको भिडियो एडिट गर्दै हुनुहुन्छ बिचरा। ए लाउनुहोस् तपाईँको हेडफोन, मैले सुनिसकेँ, मैले दाइलाई सिकाउँदैछु नि त। सो त्यही हो गाइज, आज म यो रेस्टुरेन्टमा अहिले गरिरहेको रेस्टुरेन्टमा चाहिँ आज मेरो लास्ट ड्युटी अनि लास्ट काम। भोलिदेखि आउँदैन म यहाँ होइन, अन्तै काम गर्छु, कतै जान लागेको छैन। काम चाहिँ कता गर्छु म तपाईँहरूलाई भन्ने नै छु होइन अर्को भिडियोमा। अनि रुम पनि सर्नुपर्छ होला हौ भोलि सायद। आज 31 तारिक लास्ट होइन। घाम लागिरहेछ हल्का चिसो चिसो, त्यति चिसो छैन हल्का। भिडियो त गराइरहेछ नि त यस्तो यस्तो।
है
मोटाएको हो र म
हल्का
खानै खान्न म आजभोलि। रुम गयो कि झ्याम्मा सुत्दिने कि अन्डा खान्छु कि स्याउ केरा खाएर सुत्दिने हो, त्यस्तो हो।
भात बममा हालेर भुँडी बनाउनु पर्ने रहेछ नि हामी है।
खै एउटा पोज दिनु नि त। खै उनीहरूले फेरि यस्तो
यतापट्टि।
ए कपाल त खतरा हो। ए अब स्क्रिनसट हान्ने, ल पोज दिनु। पोज राम्रो खतरा छ नि त। त्यही हो, केही भन्नु छ दाइ? म भागेर जान्न त होइन नि,
अब भागेर जान लाग्यो होइन, भेट भइहाल्छ होइन,
होइन है? मान्छेले फेरि काम गर्न नसकेर भागेर जान्ला होला भन्ने हो।
त्यो होइन, भेट भइहाल्छ राम्रोसँग, राम्रोको लागि हो सबै चिज होइन, राम्रैको लागि हो।
केही भनिदिनु त,
भेटघाट पछि हाम्रो भइहाल्छ। अहिले हल्का हल्का मुभ अन हुन्न भनेर मात्रै हो क्या भाइ।
नजिकै छौ। म हुन खोजेको मात्र हो।
हल्का मुभ अन गर्नु पर्यो।
के अरे यो मलाई सेफहरूले निकाल्न त लागेको होइन नि त होइन?
होइन होइन,
सेफहरूले निकाल्न लागेको होइन मलाई। अरे गाइजहरूले त्यस्तो सोच्दा माथिबाट जाऊँ ल। बोसले मलाई निकालेको चाहिँ होइन, म आफै जानु लागेको, काम छोडेको। मैले 15 दिन पहिले मैले के अरे उसलाई इन्फर्म गरेर होइन, म यति तारिकसम्म मात्रै काम गर्छु भनेर चाहिँ भनेको थिएँ होइन।
इन्फर्म
उसले चाहिँ हुन्न भनेर बसेर स्यालेरी बढाइदिन्छु गर भनिरहेको क्या मलाई। आज चान्स त मिलेको,
पावर हो नि त होइन।
स्यालेरी बढाइदिन्छु, पैसा अलिकति गरिदिन्छु, बढाइदिन्छु गर भन्दै थियो। अनि अहिले नगर्ने, तर जे होस् राम्रै भनेको छ दाइ। त आउँछस् भने जहिले पनि खुल्ला छ, Welcome छ, ढोका खुल्ला छ भन्दैछ।
ठिक छ, welcome छ होइन।
त्यति भने मलाई ढुक्क छु होइन। म पछि अब कतै काम नपाएर काम बिजोग अवस्थामा पऱ्यो भने सेफ मलाई काम चाहियो प्लिज पुर फावर भन्न चाहिँ सकिँदैन होइन।
सही कुरा, सही कुरा।
त्यति भन्ने बाटो चाहिँ गराउनुपर्छ गाइज। काम गरिसकेपछि त्यति चाहिँ भएको छ। अब काम पर्दा
मजा आएको थियो होइन सँगै काम गर्न, यताउति होइन बस्न ब्रेकमा 2 दिन, जस 2 दिन मजा आउँथ्यो क्या, टक्क गफ गाफ हान्ने होइन, हेर्दो नि।
दुई दिन होइन, फेरि ब्रेक पनि हाम्रो सँगै पर्ने लगभग होइन।
हुन्छ ल,
भिडियोहरू देख्नु भएको छ होला होइन, पुरै काँक्रा खाएको कहिले के खायो होइन, भिडियोहरू छरेछ।
अलि ह्यान्डसम भयो क्या आज म
कपाल फालेर हो तपाईँको पहिला लामो लामो थियो, यस्तो गरेर हिँड्नु पर्थ्यो। मेरो त फेरि बिजोग छ त, मान्छे धेरै ह्यान्डसम भएर होला।
है।
यो चौरमा पनि बस्यो खुब माथि होइन दाइ, त्यहाँ माथि पनि खुब बस्यौँ हामी।
अब
हाम्रो दाइ सेफ हो नि फेरि, सानसानो ठाउँ नि होइन, ब्राजिलियन सेफ।
सेफ होइन।
दाइलाई भेजाउ आवाज बनाउन आउँछ, दाल भात बनाउन।
दाल भात तरकारी त।
खै तपाईँको भिडियो एडिटै भएन, हामी पुगिसक्यौँ रेस्टुरेन्टमा। अब साँझ भेटौँला, अब साँझ बोलाउँला नि गाइज, होइन?
यो अब म
होइन त? ल चाउ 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 सबैलाई, बाई बाई। दाइसँग अब कहिले भेट हुन्छ, कहिले भेटौँ, बनाउँला भिडियो फेरि।
फेरि एकचोटि बनाउने।
सो गाइज, म चाहिँ ड्युटी सकाएर हिँडेँ। आज लास्ट ड्युटी यता मैले गरिरहेको रेस्टुरेन्टमा चाहिँ आज लास्ट थियो होइन ड्युटी। अनि मैले यता चाहिँ काम छोडेँ होइन आजदेखि। अनि आज लास्ट बिदाइमा चाहिँ मलाई अलिकति मन दुखायो यिनीहरूले होइन। केक सेक लिएर आएको रहेछ, केकै काटेर होइन बिदाइ गऱ्यो मलाई। अनि बचेको केक चाहिँ लिएर जाँदैछु रुममा। अनि झन्डै रुलाएन यिनीहरूले मलाई होइन। अनि एकदम खुसी छु, यहाँदेखि धेरै कुराहरू सिकेँ होइन, धेरै कुराहरू जानेँ। अनि मलाई धेरै कुराहरू पनि सिकाएको छ। ल्याङ्ग्वेज भयो होइन, ल्याङ्ग्वेजहरूमा अलिकति ऊ भयो, धेरै जाने धेरै जाने होइन, धेरै कुराहरू सिक्न पाएँ यहाँदेखि होइन। म त्यत्तिकै जानु लाग्यो होइन, कुनै कारणहरू छ, म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। अनि एकदमै खुसी छु, यिनीहरूले छुट्टीको आज बिदाको दिन होइन, मलाई सरप्राइज दिइरहेको, बोलायो। अनि म भाँडा माझ्दै थिएँ नि त, बोलाएँ। अनि त्यसपछि यहाँ आइज त अनि सबैले बोलाएर केक लिएर आउँछ। सो एकदमै खुसी छु, एकदमै खुसी छु। यहाँबाट मैले धेरै कुराहरू सिक्न पाएँ, एकदम राम्रोसँग बिदाइ गरेँ होइन। ठाउँ बनाएको छु एउटा होइन, यहाँ पछि आउनलाई, जस्तो पछि यदि बाइचान्स होइन केही गाह्रो भइगयो भने, काम पाइएन भने चाहिँ ठाउँ बनाएको छु मैले। ठाउँ लगभग ठाउँ भन्नाले त्यस्तो यिनीहरूले काम भयो बोलाउने हो, नत्र त्यस्तो ऊ त होइन। त्यही पनि काम खोज्देल, काम छ भने देल भन्न सक्ने ठाउँ बनाएको छु होइन। एकदम खुसी छु। अनि त्यही हो, सबैलाई सम्झेको छु होइन। मन त दुखिहाल्छ। मैले लगभग 7 महिना काम गरेँ यिनीहरूसँग, एकदम खुसी, एकदम ह्याप्पीका साथ होइन, कहिल्यै पनि गाली गरेन मलाई। अनि यिनीहरूले पनि भन्दै थियो एकदम राम्रो छ त काममा होइन, कहिले कमी भएन कामको भन्दैछ होइन। त्यही पनि मैले सकेको कोसिस गरेको, आफूले देखेर काम गरेको होइन, एकदम खुसी छु। अब सबै काम सिकिसकेको थिएँ क्या होइन, तर पनि जानु पऱ्यो। कुनै दिन भनौँला म त्यो अर्को भिडियोमा चाहिँ भन्नेछु। त्यही हो, जस्ट रमाइलो भयो। 7 महिना 8 घन्टा ड्युटी। पहिला म लगभग 4 महिना जति त मैले रेगुलर ऊ काम गरेँ, 4 कि 3 महिना जति ब्रेकवाला ड्युटी, 12 टु 12 ड्युटी गरेँ। अहिले चाहिँ डाइरेक्ट 8 घन्टा प्लस 2 दिन छुट्टी थियो। Muito obrigado todos amigo Português होइन। धेरै खुसी छ, धेरै बयानै गर्न सकिरहेको छैन। अनि सो म चाहिँ रुम पुग्न लागेँ। भिडियो चाहिँ मैले यतै अन्त्य गरिदिनुपर्छ। उता रुम गयो भने फेरि हल्ला हुन्छ, नानी बाबुहरू सुतेको हुन्छ, बच्चाहरू छ नि त रुममा, त्यही भएर चाहिँ भिडियो म यतै अन्त्य गरिदिन्छु होला। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। भिडियो चाहिँ कहिले हाल्छु थाहा छैन, तर अब बिजी हुन्छ जस्तो लागिरहेको छ मलाई अलिकति, त्यही पनि कोसिस गर्नेछु। सो यही नै थियो आजको भिडियो होइन। सबैले माया गरिदिइरहनु भएको छ, सबैबाट माया पाइरहेको छु। सबैभन्दा ठुलो कुरा यही नै हो। अनि एकदमै खुसी छु। फाइनल्ली 10K subscribe पनि पुग्यो होइन। अनि सो यति नै हो गाइस, आजको भिडियो यति नै थियो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।